साथीहरू नमस्ते, आज फेरि हामी यो पाटनमा आइपुग्यौँ है। अब बिहान बिहान जाडो छ, आजदेखि जाडो मौसम सुरु भयो जस्तो है, किनकि पानी परिरहेछ। अब भोलिदेखि जाडो हुन्छ होला। अनि यो पालिको जाडो चाहिँ अलिकति डेन्जरै छ, शीतलहरहरू आउँछ भनेर चाहिँ अलिकति सचेत भएर बस्नु होला है। बुढा मान्छे र हाम्रो यो बच्चाहरूलाई धेरै गाह्रो हुन्छ, न्युमोनिया हुने चान्स छ भनिरहेको छ कि, त्यही भएर अलिकति होसियार भएर बस्नु। आज पनि मैले 12 टिपको सेलेक्ट गरेको छु होइन। 12 टिप गऱ्यो भने चाहिँ ढुक्कले गर्न पाउँछु कि, 15 टिप भयो भने अलिकति गर्न सकिन्न। हिजो पनि 12 टिप मजाले गरिसकेको थिएँ मैले, कति 5 बजी नै गरिसकेको थिएँ। यहाँ हेर्नु न, यस्तो टाढा टाढा आउँछ कि, अनि त्यही भएर मलाई एक सेपै गर्नु मन लाग्दैन। यो टाढा टाढा त होइन, 2 किलोमिटर भने ठिकै हो, त्यस्तो टाढा चाहिँ छैन। त्यही पनि म जाँदिनँ 2 किलोमिटर पनि, एक पोइन्ट पाँच, एक पोइन्ट नौ होइन, दुईभन्दा मुनि अथवा यस्तो आयो भने चाहिँ म गर्छु है। एक पोइन्ट पाँच आएको छ। ल साथीहरू, एकछिनमा फेरि अपडेट गरौँला है, फेरि भेट्छु ल, अहिले काम आयो। ल साथीहरू, यतिखेर हाम्रो 2:30 भयो है। अब यसरी 10 टिप भइसक्यो होइन। भोलिदेखि अलिक बढाउँ कि भन्ने प्लान छ है, हेरौँ के हुँदो रहेछ। आज अलिक जामसाम पनि छ, त्यस्तो हुँदा पनि मैले सकिरहेको छु है। हाम्रो 12 टिप भनेको छ, अब 2 टिप हो, 4 बजी नै सिद्धियो भने त अनि मलाई त झ्याउ हुने भयो नि त है। भोलिदेखि 15 टिप हानौँ कि भन्ने दिमागमा आइरहेको छ, के गर्ने खै कमेन्टमा गरिदिनु नि तपाईँहरूले के गर्ने भनेर है। हेर्दै गर्नु है अन्तिमसम्म भिडियो, अनि फुल भिडियो पनि हेर्न नबिर्सनु। ल साथीहरू, यो याङ्गो गर्दा बिहानदेखि एकचोटि बस्नु परेको थिएन है। 3 बजे नै सिद्धियो हाम्रो यो टिप, 12 टिप। अब भोलिदेखि 15 टिप हान्नु पर्ला होइन। कस्तो झ्याउ भयो भने हेर्नु न, कस्तो अल्छी लाग्दो। अब यो हाम्रो याङ्गोमा जाऊँ भने अब याङ्गोले पुग्नै पुग्दैन है, बोनस नखाइकन पैसै पुग्दैन, के जानु। अब इन्ड्राइभमा जाऊँ भने इन्ड्राइभमा बज्दै बज्दैन, के भन्ने होला होइन नि त। एक टिप चाहिँ हाने है, भर्खरै एक टिप हानेर आइयो बल्खुबाट। अब लाग्दैन होला सायद, हेरौँ के हुँदो रहेछ।